छोरा मान्छेहरू आयो भने नबस नजिक भन्नुहुन्छ।
ए भनेपछि अब मलाई यो अवस्थामा होइन छोडेर जान्छ कि भन्ने उहाँलाई त्यो डर होला नि त होइन?
होला, नबस नबोल भन्नुहुन्छ।
श्रीमती जान्छ कि भन्ने डर लाग्छ हजुरलाई? हो हो, जानुहुन्न जानुहुन्न। हेर्नु त तपाईँले यति धेरै माया गर्नुहुन्छ, कहाँ जानुहुन्छ श्रीमती जानुहुन्न? कसको बढी माया लाग्छ श्रीमती र छोरीको? उहाँ छोरीको माया लाग्छ कि श्रीमतीको माया लाग्छ? श्रीमतीको।
जिन्दगी भनेको एकअर्कालाई सपोर्ट गरेर बाँचुन्जेली एकअर्कालाई सबैजनासँग खुसी हुन पाऊँ कि कसैसँग नराम्रो नहोस् होइन। अब त्यही हो, सबैजनाले अब एउटा जिन्दगी भनेको के हो भने आज छ भोलि छैन हाम्रो जिन्दगी भनेको होइन। सधैँ मान्छे नि के हुन्छ होइन, कसो हुन्छ। त्यही भएर एकअर्कालाई चाहिँ एकदम म चाहिँ त्यो अब आफ्नो अवस्था पनि यस्तै छ, सपोर्ट चाहिँ मलाई एकदम धेरै नै गर्नु मन लाग्छ कि, चाहे बुढाबुढी होस् चाहे बच्चा होस् होइन, आफूले चाहिँ सक्दो अब हेल्प गर्नु मन लाग्छ। जहाँ गयो नि आफ्नो भाग्य नै यस्तो छ भने त गएर के हुने हो र होइन। अब आफ्नै परिवार भइसक्यो मेरो, त्यही कारणले नि।
आज तपाईँको साथ सपोर्टले गर्दा श्रीमानलाई आज यो अवस्थामा ल्याउनु भयो नि त होइन? आज तपाईँले नि साथ छोड्नु भएको त श्रीमानको त के हालत हुन्थ्यो होला होइन?
हजुर त्यो त हो। अब मैले मेरो खुसी मात्रै हेरेर भएन, अब उहाँलाई जसरी म पाल्न, मैले पाल्नु पर्ने अब म पाल्छु नि, जस्तो खान दिनु सकेँ नि, जस्तो गर्नु सकेँ नि। अब उहाँको त फ्यामिलीबाट पनि त अब खासै त्यस्तो केही आजसम्म केही त्यस्तो देखाएको छैन। हजुर पहिलाको भन्दा त अब अहिले यतिको भइसक्नु भयो, निको भएको भनौँ न। खाना आफै खानुहुन्छ, यताउति गर्नुहुन्छ, सबै कुरा बुझ्नुहुन्छ, त्यही हिँड्न अब हिँड्न बोल्न सक्नुहुन्न। त्यही हो।
तपाईँलाई चाहिँ के भएको दिदी? हातमा पट्टी बाँध्दै हुनुहुन्छ, के भएको?
म उहाँलाई त्यही दारी कपाल काट्दिनँ नुहाइदिनँ भनेर लगेको, बाटो यहाँ अप्ठ्यारो छ नि त, हुलचेयर भाँचिएर म लडेँ।
हजुर हजुर।
अनि उहाँ त साथीले समातेको थियो कि उताको त्यो हुलचेयरै भाँचिएर म चाहिँ लडेर यो हातको हड्डी फुट्या भनेको के अरे डक्टरले एक्सरे गर्दा। आज प्लास्टर गर्नु जाने भनेको बुवाहरूले चाहिँ प्लास्टरभन्दा लेप लगाऊ भन्नुहुन्छ के अरे,
ए हड्डी नै भाँचेको छ अरे?
फुट्या भन्नुभएको
भनेपछि यता त चलाउन मिल्दैन, औँलाहरू चल्छ चल्दैन?
थियो। दुइटा चाहिँ चलाउन मिलेको छैन, दुख्छ।
ए दुइटा चल्दै चल्दैन। ए भनेपछि उहाँलाई बोकेर बाहिर लाँदाखेरि यस्तो भयो।
हजुर
ए कहाँबाट कहाँ लान चाहिँ लिएर जानुभएको थियो उहाँलाई चाहिँ?
उहाँलाई नुहाउन दारी काट्दिनँ भनेर निकालेको थिएँ, अनि त्यो हुलचेयर पछाडि नट फुत्किया रहेछ, मलाई थाहा भएन, एक साइडको नट फुत्किया रहेछ, त्यहीँ समातेको थियो, उछिट्टिएँ क्या म।
हजुर। ए भनेपछि त हेर्नु त अब श्रीमानलाई यो अवस्थामा तपाईँ आफैले स्याहार सुसार गर्नुपर्ने, आज अब तपाईँको हात नै यस्तो भएपछि त अहिले त तपाईँलाई झन् बढी गाह्रो भयो होला होइन?
धेरै गाह्रो भएको छ अहिले उचालेर। उहाँ फेरि हुलचेयरमा बस्ने भन्नुहुन्छ, उचाल्न र बोक्नलाई एकदम धेरै गाह्रो भएको छ।
कसरी गरिरहनु भएको छ त? आफैले गरिरहनु भयो? यसै हातले गरिरहनु भयो? भोलि त्यसरी लापरवाही गर्दाखेरि तपाईँको हातमा पनि भोलि झन् फेरि झन् समस्या होला नि त हातमा।
समस्या त अब होला, त्यही पनि अब के गर्ने, बाध्यतै छ नि त, कसले गरिदिन्छ र, नत्र खुवाउनै पर्यो, बसाउनै पर्यो।
खानाहरू पनि आफै बनाउनुहुन्छ?
एउटा हातले पकाइरहेको छु,
हातले पकाइरहनु भयो बिचरा।
भाँडा माझ्न चाहिँ सक्दिनँ, अनि यसले पखाल्छ, साबुनै राखिदिन्छ।
ए छोरीले बिचरा धेरै पीडा हुन्छ होला है। अब आफूले चाहिँ अब श्रीमानलाई यो अवस्थामा साथ दिँदै आउनुभएको छ, अब आफै बिरामी हुँदाखेरि त श्रीमानलाई कसले स्याहार सुसार गर्ने होइन? आफ्नो यो हालत छ होइन?
हजुर चिन्ता लाग्छ अब आफू नै यस्तो भयो, उहाँलाई पनि आफूले केयर गर्न नसकेको, अब सकेको छैन भनौँ न। थेरापीहरू गर्ने, तेलसेल यताउति लगाइदिने गर्थ्यो, अब अहिले आफूले गर्नु सकेको छैन। बोकेर राख्न नि धाउधाउ हुन्छ मलाई, एउटा हातले उचाल्नलाई।
भनेपछि उहाँको त पहिला हात खुट्टा केही पनि चल्दैन थियो, अहिले चाहिँ हातहरू चाहिँ अलिअलि चल्न थाल्यो हो?
पहिला त केही पनि हामीले चिमटेको पनि थाहा पाउनुहुन्न थियो, काहीँ पनि एकोहोरो मात्रै हेर्नुहुन्थ्यो, अहिले त धेरै सबै थाहा पाउनुहुन्छ।
अहिले सबै भनेपछि हाम्रो दर्शकहरूले अलिक केही गर्नुभएको सहयोगले चाहिँ अलिकति केही उपचार भएको हो?
हजुर उपचार त उहाँलाई दबाई पानीको लागि गरेँ मैले होइन। अब त्यही हो, आशा छ सबैजनाले सपोर्ट गरिदिनु भयो भने अब थेरापी लाने भन्ने एउटा उपचारको लागि लैजाउँ कि भन्ने भनेको हो। अब उहाँ यतिको भइसक्यो, अब यतिको भएको मान्छे डक्टरहरूले भन्नुहुन्छ थेरापीमा राख, थेरापी गराऊ, हिँड्न अलिअलि भने पनि बोल्न सक्नुहुन्छ भन्नु।
थेरापी गर्न चाहिँ के कति खर्च लाग्छ भन्नुभएको छ डक्टरहरूले?
पहिला त मैले राखेको ठाउँमा त दिनको 2500 तिर्थ्यो,
हजुर।
अब अहिले चाहिँ मैले बिचमा फेरि घरमै ल्याएर गराएको थिएँ डक्टरलाई नै, उहाँले चाहिँ महिनाको 45,000 लिनुहुन्थ्यो।
ए महिनाको 45,000।
सबै चेकअपहरू सबै गरिदिनुहुन्थ्यो।
कति महिना थेरापी गऱ्यो भने चाहिँ सुधार हुन्छ भन्नुभएको छ डाक्टरले?
त्यस्तो त अब यति नै महिना भनेर उहाँहरूले भन्नुभएको छैन होइन। अब त्यही हो, अहिले अब उहाँको अवस्थालाई त त्यही हो, थेरापी नै चाहिने हो भन्नुहुन्छ। उहाँ पहिला चाहिँ अब डक्टरहरूले पनि अब थेरापी गरेर पनि हुन्न होला भन्नुहुन्थ्यो कि। जब उहाँ हस्पिटलमा हुँदा त हामीले रेगुलर थेरापी पनि गराएको थियौँ, डक्टर उपचार पनि भइरहेको थियो, नर्भिक जस्तो ठाउँमा राखेको थियो होइन। अब त्यहाँबाट ल्याएपछि चाहिँ बल्ल सुधार भएको क्या उहाँलाई चाहिँ। घरमा ल्याएपछि चाहिँ अब आफै खान थाल्नुभयो, नाकबाट खुवाउँथ्यो, सबै हटाउँदै गयौँ। अहिले हुँदा हुँदा उहाँले यो एउटा साइडको खुट्टा आफै चलाउनुहुन्छ होइन, एक साइडको हात र खुट्टा चलाउनुहुन्छ।
ए अहिले चलाउनुहुन्छ, खुट्टा चलाउनुहुन्छ होइन? ए
अहिले त सबै इसारा गर्नुहुन्छ, आँखाले उ गर्ने, खान्छु भन्ने, यस्तो ल्याऊ उस्तो ल्याऊ सबै भन्नुहुन्छ।
ए भनेपछि उताको हात चाहिँ चल्दैन, एउटा मात्रै चल्छ हात?
हजुर, उताको चाहिँ खुट्टा अहिले चाहिँ थाहा पाउनुहुन्छ है, यो खुट्टा पनि थाहा पाउनुहुन्छ चिमटेको। हामीले त्यो सेन्सको भन्छ नि डक्टरहरूले, छ कि छैन भनेर चिमटेर थाहा हुन्छ भन्नुहुन्छ कि। पहिला चाहिँ थाहा हुन्न थियो, आजकल चाहिँ यो पनि अहिले थाहा पाउनुहुन्छ, थाहा हुन्छ, जहाँ छोयो भने थाहा पाउनुहुन्छ।
त्यो खुट्टा चाहिँ थाहा हुन्छ, माथिदेखि तलसम्म थाहा हुन्छ? ए
अहिले यो खुट्टा चाहिँ यो हातमा पनि थाहा पाउनुहुन्छ चिमटेको चाहिँ।
उताको हातमा पनि थाहा हुन्छ।
पहिला चाहिँ थाहा पाउनुहुन्न थियो, हामीले निलो हुँदाखेरि चिमट्दा पनि थाहा पाउनुहुन्न थियो,
ए त यो हात चल्छ नि, ठिक छ नि? उताको त्यो ठिक छ? त्यो यस्तो गर्नु त त्यो उठ्दैन है, त्यो हात चाहिँ उठ्दैन है। यो खुट्टाहरू ठिक छ?
चिमट्यो भने मात्रै चल्नु।
यो ठिक छ?
उहाँको नि त्यो नटहरू सबै खुट्टामा नट राखेको छ नि त।
ए पुरै नट्छ है खुट्टामा?
अब लग्यो भने फेरि खोल्ने भन्ने होला, अब नट निकाल्नु पर्ने होला, रड राखेको छ सबै।
जस्तै हाम्रो दर्शकहरूले अलिअलि केही सहयोगहरू गर्नुभयो, अब सहयोग रकमहरू पनि त तपाईँलाई उपचार गर्नुभयो, अहिले त सकियो होला होइन?
सकियो, मैले यो एक वर्षको भाडा पनि तिरेँ नि त, अनि नानीको हजुर तिरेको थिएन।
हजुर। ए भाडा तिर्नु भएको थिएन होइन? नानीलाई स्कुल भर्ना पनि गरिदिनु भयो होइन? भनेपछि अब उपचार गर्नलाई, अब थेरापीहरू गर्नलाई खर्च छैन अहिले?
छैन, अब जति खर्च उठेको थियो होइन, सहयोग अलिअलि आएको थियो, त्यो सहयोगले त मैले कोठा भाडा तिर्ने अनि नानीलाई पढाउन खर्चहरू गरिदिएँ।
हजुर हजुर।
अब त्यसपछि त हाम्रो छँदैछ नि, अब फेरि पनि त यस्तै त छ होइन, म काम गर्नु सकेको छैन, अवस्था यस्तै नै छ अहिलेसम्म। अब खानै पर्यो बच्चा, अब नानीको त्यही हो, महिना फीहरू यताउति हेर्नै पर्यो।
म त नानीसँग अलिकति कुरा गर्छु। नानी स्वागत छ हजुरलाई।
हजुर।
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
हजुर।
आज किन स्कुल जानु भएन चाहिँ नि आज?
फुटबल टुर्नामेन्ट थियो।
हो, तपाईँ चाहिँ खेल्नु भएन फुटबल?
खुट्टा अस्ति खै केले टोकेर कति दिन चलाउन सकिएन, त्यही भएर।
के टोकेको पो? ए घरमै?
होइन, खै कता हो टोकी थियो, स्विमिङ पुलबाट आउँदा गएको थियो हाम्रो स्कुलबाट, आउँदाखेरि खुट्टै चल्न नसक्यो।
ए
त्यसपछि मम्मीले नै नजा भन्नुभयो।
ए स्कुल कस्तो राम्रो चल्दैछ अहिले?
हजुर।
है कति पढ्नुहुन्छ र अहिले?
7।
7मा।
हजुर।
कस्तो लागिरहेको छ स्कुल पढ्न पाउनु भएको छ? पहिला स्कुल पढ्न नपाएर धेरै रुनु भएको थियो होइन, अहिले स्कुल पढ्न पाउनु भएको छ, कस्तो लागिरहेको छ?
खुसी लागिरह।
खुसी लागिरहेको।
हजुर।
अनि स्कुलतिर साथीहरूले के भन्नुहुन्छ?
त्यति आजकल साथीहरू त त्यति बोलचाल हुँदैन,
हो, किन त नि?
कहिलेकाहीँ एब्सेन्ट हुनुपर्छ, मम्मीको हात यस्तो छ, घरमा हेरिदिनुपर्छ कहिलेकाहीँ।
बिचरा भाँडा माझ्नुपर्छ है, खाना पनि पकाउनु पर्छ होला होइन?
मम्मीले गर्न नसके बेला कहिलेकाहीँ गर्छु, अनि ढिलो भइहाल्छ।
हेर्नु त बाबा यस्तो हालतमा, मम्मी यस्तो हालतमा कहिलेकाहीँ तपाईँलाई पनि दुःख लाग्छ होला है?
हजुर।
दुःख लाग्छ?
हजुर।
बिचरा यति सानो उमेरमा है अब यस्तो धेरै दुःख गर्नु परेको छ है। कहिलेकाहीँ लाग्छ होला मेरो बुवा ठिक भएको भए, मम्मी ठिक भएको भए यति धेरै दुःख हुँदैन थियो मलाई जस्तो लाग्छ होला होइन?
हजुर, त्यस्तै लाग्छ, तर हुन्छ होला भन्नेको यत्रो त बाहा।
बिस्तारै निको हुन्छ भन्ने आश छ तपाईँलाई होइन?
हजुर।
पछि ठुलो भएपछि के बन्न मन छ हजुरलाई?
डक्टर।
डक्टर बन्ने?
हजुर।
डक्टर बनेर बुबाको उपचार गर्ने हो?
हजुर।
आफै डक्टर भयो भने त्यति धेरै खर्च पनि लाग्दैन होइन?
हजुर।
जस्तै बुबाले के भन्नुहुन्छ कहिलेकाहीँ तपाईँलाई, जस्तै अब इसाराले भए पनि केही भन्नुहुन्छ होला नि होइन? बुबाले बुझ्नुहुन्छ नि बुबाले भन्ने कुरा होइन?
त्यही कहिलेकाहीँ पढ बस भन्नुहुन्छ, अनि अरू नाचेको देख्यो भने मलाई पनि नाच भन्छ, फेरि आफूलाई नाच्दाखेरि गाह्रो हुन्छ, अनि त्यही हो। अनि भात खान मन लागेको भने कोच्याइदिनुहुन्छ त्यस्तै।
खोच्याइदिनुहुन्छ।
हजुर।
धेरै माया लाग्छ है बुबाको?
हजुर। बच्चा बेलामा बाबाले माया गरेर हुर्काउनु भयो। के
बिचरा कति वर्षको हुनुहुन्थ्यो बुवा यस्तो हुँदाखेरि तपाईँ?
9 लागेको थिएँ, 8 वर्षको बर्थडे कटाएर 9 लागेको थिएँ भर्खर। 9 वर्ष लाग्दाखेरि 1 महिनामै बाबा यस्तो भइहाले। अनि त्यसपछि मामा माइजूसँग बसेँ 6 महिना, अनि आमा बासँग बसेँ 1 वर्षपछि बाबा आमासँग फेरि बसेको। हजुर
कहिलेकाहीँ लाग्छ होला होइन, अब यदि हामी जस्तो गरिब भएको कारणले गर्दा नै आज राम्रो उपचार पाउनु भएन बुवाले होइन भन्ने जस्तो लाग्छ होला है तपाईँलाई?
हजुर त्यस्तै लाग्छ। तर साथीहरू दर्शकबिकहरूले पनि मद्दत गरिरहनुहुन्छ सक्दो, त्यही खुसी लागिरह उहाँहरूले मद्दत गरेको देखेर। परिवारलाई मद्दत गरिदिनुहुन्छ त्यति।
बिचरा दिदीहरू त धेरै बुझ्ने हुँदो रहेछ छोरी है बिचरा।
बुझ्छ।
किन रुनुभयो दिदी, किन नरुनुहोस्, तपाईँलाई दर्शकहरूले सहयोग गरिरहनु भएको छ तपाईँलाई। यो प्लास्टर गर्न चाहिँ कहिले जानुहुन्छ दिदी अब?
भोलि जाने, आज जाने भनेर रेडी भएको थिएँ, उता फेरि मान्छे बितेर।
के अहिले अब हस्पिटल जान पनि पैसा छैन होला होइन?
प्लास्टर गर्नु पऱ्यो भने त्यो धेरै खर्च लाग्छ नि त, एक्सरेहरू सबै गर्नुपर्छ, त्यही भएर लेप लाउँछु डाइरेक्ट गरेर भनेको आयुर्वेदीमा।
हजुर। ए भनेपछि पैसा नभएर प्लास्टर गर्न पनि जानुभएको छैन।
छैन गएको अहिले।
अहिले खानाहरू चाहिँ के कस्तो भइरहेको छ दिदी अहिले?
अस्ति नै एकजना दिदीले हेल्प गर्नुभएको थियो, चामल त्यही खाइरहेको छु।
अलि अब अलिकति पैसा भयो भने कोठा पनि सर्ने भन्ने विचार थियो तपाईँको है। अब एकैचोटि सबै कुरा भएन है, अब त्यो तातो गर्मीमा है धेरै बस्नु पनि गाह्रो हुन्छ होला यहाँनिर।
धेरै गाह्रो हुन्छ बस्न त, अरू भन्दा पनि पानी पर्दा हावाहुरी लाग्दा एकदम डर हुन्छ क्या, उडाएर लान्छ भन्ने डर हुन्छ।
के छ दिदी अब बिस्तारै उहाँको सुधार त हुँदैछ होइन, अझै पनि आश छ होइन, अलिकति सहयोग भयो भने होइन, अलिकति राम्रो उपचार भयो भने श्रीमान निको हुनुहुन्छ कि जस्तो लाग्छ, अझै आश पुगिरहनु भएको छ होइन। के भन्नुहुन्छ उहाँले? जस्तै अब कहिलेकाहीँ यसो नयाँ मान्छेहरू आयो भने के अलिकति के गाली गर्नुहुन्छ कि हजुरलाई?
गाली होइन, यस्तो छोरा मान्छेहरू आयो भने नबस नजिक भन्नुहुन्छ।
ए भनेपछि अब मलाई यो अवस्थामा होइन छोडेर जान्छ कि भन्ने उहाँलाई त्यो डर होला नि त होइन?
होला, नबस नबोल भन्नुहुन्छ।
श्रीमती जान्छ कि भन्ने डर लाग्छ हजुरलाई? हो हो, जानुहुन्न जानुहुन्न। हेर्नु त तपाईँले यति धेरै माया गर्नुहुन्छ, कहाँ जानुहुन्छ श्रीमती जानुहुन्न? कसको बढी माया लाग्छ श्रीमती र छोरीको? उहाँ छोरीको माया लाग्छ कि श्रीमतीको माया लाग्छ? श्रीमतीको हो। छोरीको माया लाग्छ लाग्दैन? लाग्छ। ए हुन्छ दिदी, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हामी कुराकानीको अन्तिम अन्तिममा छौँ होइन।
सबै अब हाम्रो जतिजनाले हेर्नु भएको छ नि भिडियो, सबैजनाले लाइक सेयर गरिदिनु होला होइन, सक्नुहुन्छ सबैजनाले सहयोग गरिदिनु होला। अनि जति अब सहयोग गर्नुहुने उहाँहरू सबैजनाले फेरि पनि हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, हेल्प गर्नुभएको छ उहाँहरूले।
जस्तै तपाईँलाई यो अब अहिले त बाहिरतिर लान त धेरै गाह्रो छ होइन?
धेरै गाह्रो छ नि, यहीँ भित्रै त खाटबाट राख्नलाई मलाई कति गाह्रो हुन्छ, म कति रुन्छु, मैले उचाल्न नसक्दाखेरि कति गाह्रो हुन्छ।
बिचरा आफूलाई त्यो पीडाहरू भइरहन्छ दुखेर होइन?
दुखेर पीडा भइराखेकै छ, तर अब उहाँलाई नै अब बसाइराख्न सुतिराख्नलाई नि त उहाँलाई नि झिन्झट लाग्छ नि त है। हामी चल्ने मान्छेलाई त एकछिनभित्र बस्दा दिक्क हुन्छ, त्यस्तै लाग्छ। अब बोक सके नसके नि राख्नै पर्यो, राखिदिन्छु अनि बस्नुहुन्छ, धेरै बेर नै हुलचेयरमा गफ गर्नुहुन्छ।
यति धेरै दुःख सङ्घर्ष गर्दै आउनुभएको छ होइन, आखिर जिन्दगी चाहिँ के रहेछ त? तपाईँलाई के लाग्छ जिन्दगी भनेको चाहिँ?
यस्तो अब जिन्दगी भनेको एकअर्कालाई सपोर्ट गरेर बाँचुन्जेली एकअर्कालाई सबैजनासँग खुसी हुन पाऊँ कि कसैसँग नराम्रो नहोस् होइन। अब त्यही हो, सबैजनाले अब एउटा जिन्दगी भनेको के हो भने आज छ भोलि छैन हाम्रो जिन्दगी भनेको होइन, सधैँ मान्छे नि के हुन्छ होइन, कसो हुन्छ। त्यही भएर एकअर्कालाई चाहिँ एकदम म चाहिँ त्यो अब आफ्नो अवस्था पनि यस्तै छ, सपोर्ट चाहिँ मलाई एकदम धेरै नै गर्नु मन लाग्छ कि, चाहे बुढाबुढी होस् चाहे बच्चा होस् होइन, आफूले चाहिँ सक्दो अब हेल्प गर्नु मन लाग्छ। त्यही त हो नि, सबैजनालाई आफ्नो छोरी आफ्नो परिवार राम्रो होस् भन्ने त हो होइन, तर अब मेरो मात्रै जिन्दगी राम्रो भएर त भएन नि होइन, हाम्रो त यहाँ तीन परिवारको जिन्दगी यस्तो भएको नि त। अब बाबा मम्मीहरूले मम्मी सधैँ मम्मी नबित्दा चाहिँ मम्मीले भन्नुहुन्थ्यो अब सधैँभरि यसरी बसेर हुन्न नानी, तैँले पनि सोच भन्नुहुन्थ्यो। त्यही कारणले नि आज माइतीहरू पनि मसँग त्यति राम्रो छैन कि,
ए भनेपछि
माइती पनि छैन घर पनि छैन, म एक्लै नै गरिरहेको छु।
तपाईँलाई चाहिँ माइतीबाट पनि छुटाउनु खोज्नुभयो।
बिचमा त्यस्तै कुरा भएको थियो। अब बाबा मम्मीले एक त म आफू खुसी सानो उमेरमै बिहे गरेँ नि त, त्यहाँदेखि नै मम्मी बाबा रिसाइरहनु भएको थियो कि, त्यही भएर पनि मम्मी बाबाले चाहिँ अब त्यस्तो अझै पनि केही बिग्रिएको छैन, आफ्नो परिवार भन्ने छँदैछ, आऊ घर भन्नुहुन्छ।
ए
म त बिहे गरेर पनि 10-12 वर्षै माइती गएन,
ए भनेपछि माइतीबाट साथ सपोर्ट नभएर जानु भएन।
गइनँ म। बाबा मम्मीहरू अब बाबा अब मम्मी हुँदाखेरि मम्मीले बेला बेला सम्झाउनुहुन्थ्यो, कल गर्नुहुन्थ्यो, अब नानी त यसरी बस्ने यत्तिकै बसेर हुँदैन यताउति भन्नुहुन्थ्यो।
हजुर।
तर अब जिन्दगीमा जहाँ गयो नि आफ्नो भाग्य नै यस्तो छ भने त गएर के हुने हो र होइन। अब आफ्नै परिवार भइसक्यो मेरो, त्यही कारणले नि।
आज तपाईँको साथ सपोर्टले गर्दा श्रीमानलाई आज यो अवस्थामा ल्याउनु भयो नि त होइन। आज तपाईँले नि साथ छोड्नु भएको त श्रीमानको त के हालत हुन्थ्यो होला होइन।
हजुर त्यो त हो। अब मैले मेरो खुसी मात्रै हेरेर भएन,
जस्तै जस्तै हाम्रो यो समाजमा चाहिँ एउटा जस्तै अलिकति जस्तै एउटा नारीलाई होइन, जस्तै अब अलिकति जुन दुखी गरिब हुन्छन्, जस्तै अब एकल नारी जस्तैलाई हाम्रो समाजमा अलिकति हेर्ने दृष्टिकोण अलिकति फरक छ क्या होइन।
खुसी।
जस्तै तपाईँलाई पनि त बाटो हिँड्दै गर्दाखेरि अथवा तपाईँलाई यो अवस्थामा देख्दाखेरि जस्तै अब मसँग बिहे गरेर ल मसँग हिँड म गर्छु भन्ने मान्छेहरू चाहिँ तपाईँलाई त्यस्तो चाहिँ आयो कि आएन?
हजुर हजुर नै त्यस्तो त म खासै कहीँ निक्लिँदै निक्लिनँ, अब घरबाट बाहिरै निक्लिनँ।
हजुर।
अब त्यस्तो त मैले कोहीसँग पनि नै कसैले पनि त्यस्तो भनेको छैन।
अझै पनि तपाईँलाई आशा छ श्रीमानलाई चाहिँ अझै पहिलाको जस्तै अवस्थामा ल्याउन सकिन्छ भन्ने चाहिँ आशा छ तपाईँलाई?
हजुर उहाँलाई अब पहिलाकै ठाउँमा त मैले ल्याउनु नसकौँला होइन, तर त्यही हो आफै खाने बस्ने अनि आफू बाथरुमसम्म गइदिने आउने, उहाँले आफ्नो केयर मात्रै गरिदिनु भयो भने म त ज्यान काम गरेर भए पनि पाल्न सक्छु नि त।
बिचरा श्रीमान अलिकति घरमा यताउता हिन्डुलको मात्रै गर्न सक्यो भने आफै काम गरेर पनि पाल्ने हिम्मत छ तपाईँमा?
छ अब मेरो ज्यानले साथ दिएसम्म होइन। अब उहाँलाई जसरी म पाल्न मैले पाल्नुपर्ने अब म पाल्छु नि, जस्तो खान दिनु सकेँ नि, जस्तो गर्नु सकेँ नि। अब उहाँको त फ्यामिलीबाट पनि त अब खासै त्यस्तो केही आजसम्म केही त्यस्तो देखाएको छैन।